नमस्कार दर्शक, हिजो जयगाउँ GP2 Subhashpalli क्षेत्रमा भएको हत्याको घटनालाई लिएर त्यस क्षेत्रको आक्रोशित जनताहरू जयगाउँ थानामा एकत्रित भएका थिए। आक्रोशित रहेका जनताहरूले यस घटनाको दोषीलाई कडा भन्दा कडा सजाको माग गरेका छन् भनेदेखिलाई यस विषयमा उनीहरूले जयगाउँ थानालाई लिखितमा चढाएको जान्नमा पाएका छौँ। दर्शकवृन्द, यस घटनाको आरोपीलाई जयगाउँ पुलिसले पक्राउ पारेर आज अलिपुरद्वार कोर्ट चलन गरेको थियो भनेदेखिलाई अलिपुरद्वार कोर्टबाट 10 दिनको रिमान्डमा आरोपीलाई जयगाउँ थाना पठाएको जान्नमा पाएका छौँ। यस घटनाको विषयमा जयगाउँमा आएका नयाँ एडिसनल एसपीले भने, यस विषयमा जयगाउँ थानामा उपस्थित रहेका मानिसहरूसँग उनीहरूले कुरा गरेका छन् र उनीहरूले विशेष खण्ड अन्तर्गत आरोपीको एगेन्स्टमा केस दर्ता गरेको बताएका छन्। दर्शकवृन्द, जयगाउँ थाना परिसरमा उपस्थित रहेका मानिसहरूसँग लगायत जयगाउँका एडिसनल एसपीसँग कुरा गर्दा उनीहरूले राखेको स्पष्ट जानकारी यस प्रकार छ।
भारी मात्रामा है पीडित परिवारको सदस्य र ग्रामीणवासीहरू तपाईँहरू थाना परिसरमा एकत्रित देखिन्छ है, के विषय लिएर आउनुभयो?
विशेष गरेर हाम्रा उहाँको श्रीमान कुमार थापा दाजु, जो चाहिँ हाम्रो क्लबको अफिसभन्दा अगाडि उहाँहरूको दोकान थियो पहिला। अन्त यति सिधा मान्छेको यसरी निर्मम हत्या भएको छ। त्यसको विरोधमा चाहिँ हामी सिद्धिमान राई मेमोरियल ग्राउन्ड सोसाइटीको तर्फबाट हाम्रो जति पनि युवाहरू छ, हामी चाहिँ यसको विरोध जनाउन आएका थियौँ। र हिजो पनि हामीले भुटान गेटमा पनि गऱ्यौँ, थाना पनि गऱ्यौँ। र आज अब उहाँले प्रेसर गरेर जो एक्युज छ उहाँलाई रिमान्डमा ल्याइसक्नु भएको छ। र आज अहिले कुरा गर्दाखेरि उहाँहरूले भनेको छ कि कडा भन्दा कडा सजाय दिन्छु भनेर भनेको छ। र त्यो सजाय दियो भने हामी त्यसमा सन्तुष्टि छौँ। र विशेष गरेर म यहाँ एउटा के मेसेज दिन चाहन्छु भने, विशेष गरेर हाम्रो मान्छेहरू ढाका टोपी लगाएर मात्रै गोर्खा हुँदैन। कसै मान्छेलाई पर्दाखेरि बाटोमा निक्लिनुपर्छ। यो सिद्धिमान राई ग्राउन्ड सोसाइटीको हामी यो 50-60 जना केटाहरूले गर्दाखेरि आज न्याय दिनु कर लागेको छ, इन्टरनेसनल प्रेसर परेको छ। तर यहाँ के दुःख लाग्दो कुरा छ भने हाम्रो ढाका टोपी लगाउने मान्छेहरू चाहिँ हाम्रोमा एकता किन हुँदैन? कसैको मर्डर भयो भने यहाँनिर थानामा आगो लाग्छ, ढुङ्गामुढा हुन्छ। हामीले गरेको छैन, हामी त्यो चाहँदैनौँ पनि। तैपनि हाम्रो जति पनि यो जयगाउँ 1 जयगाउँ 2मा जति पनि हाम्रो बसेको छ गोर्खे दाजुभाइहरूलाई म यति भन्न चाहन्छु, आज उहाँलाई परेको छ, भोलि तपाईँलाई पनि, तपाईँलाई र तपाईँको घरलाई पनि पर्नु चाहन्छ, सक्छ। र हामी चाहिँ जे पनि गर्छौँ हामी शान्तिपूर्वक र कानुनी तरिकाले गर्छौँ। हामी कानुनलाई कहिले पनि ओभरटेक गरेर हामीले केही पनि गरेको छैनौँ। हामीले त अरूको समुदायबाट सुन्नु पर्यो, सोच्नुपर्छ। अब बिहारी समुदायमा त्यहाँ मर्डर भयो, उहाँहरूले कस्तो गर्यो, अरू समुदायको पनि उनीहरूको कस्तो छ, एकता यति राम्रो छ। तर हाम्रोमा दुःख लाग्दो कुरा के छ भने कोही पनि अगाडि बढ्नु चाहँदैन। यो चाहिँ दुःख लाग्दो कुरा चाहिँ यो हाम्रो समाजको, गोर्खे समाजको जति पनि मान्छेहरू दाजुभाइहरू छ जो जो उहाँहरूको लागि चाहिँ यो जानकारी गराएको हामीले।
तपाईँहरूले के लिखितमा चढाउनु भएको छ?
हजुर, लिखितमा लिखितमा त्यो यहाँ छ,
लिखितमा के चढाउनु भएको छ?
विशेष
एफआर छ हाम्रो।
मेन विषयहरू के उल्लेख गरेको छ?
लिखितमा चाहिँ मतलब मेन विषय कस्तो छ भन्दा चाहिँ
उहाँले भन्नु।
हामीले हिजो राति करिबन जब यो कुराको उल्लेख भएर निस्क्यो, हामी जम्मै सिद्धिमान राई मेमोरियल ग्राउन्डका हाम्रा युवा जमात र सँगसँगै लगायत हाम्रो अध्यक्ष उहीँ हुनुहुन्छ र साथै दुई चारजना व्यक्तिहरू जो पञ्चायत मेम्बरहरू हुनुहुन्थ्यो हामीसँग समक्ष हामीलाई जोडेर थाना परिसरमा आएको थियौँ र साथै हामीले लिखित रूपमा एफआइआर दर्ज गरेको थियौँ। कम्प्लेनेन्ट उहाँ हुनुहुन्छ, उहाँ चाहिँ मृतक जो बित्नु भएको छ उहाँको मिसेस जो लोथाबारी हस्पिटलमा बित्नु भएको छ। र विशेष हामीले हिजोदेखि नै हाम्रो पुलिस प्रशासनदेखि लिएर एसएसबी भुटान गेटमा गएर हामीले धेरै प्रोटेस्ट प्रदर्शन गऱ्यौँ, हामीले उहाँहरूलाई पनि क्वेसन गऱ्यौँ। आज खुलेआम कुनै विदेशी नागरिक आएर हाम्रो जयगाउँको कोही एउटा सिटिजनलाई जुन प्रकारले निर्मम हत्या गरेर फेरि पनि ऊ भागेर भुटानभित्र पसिरहेको छ भनेपछि यो कार्य आज मात्रै हुँदैन, यो कार्य भोलिको दिनमाहरू पनि बढेर जान्छ। त्यसै कारणले हामीले जयगाउँ थानालाई लगत्तै हामीले एसएसबीलाई यसको जानकारी दिएर हामीले साथसाथमै एफआइआर दर्ज पनि गऱ्यौँ र साथै उहाँहरूले आश्वासन पनि दिनुभएको थियो र साथै आश्वासनको स्वरूप जो कल्प्रिट छ जो आसामी छ उसलाई अरेस्ट गरेर अलिपुरद्वार रेफर गरे अरे भन्ने हामीले सुन्नमा आयो। र साथै
त्यो आसामीको बारेमा के जान्न पाउनुभयो त?
आसामीको नाम चाहिँ एससी दावा भन्ने उल्लेख छ र हामीले एफआइआरमा पनि त्यसरी नै दर्ज गरेको छौँ। र उहाँ ड्रग एडिक्ट भन्दो रहेछ र उहाँ
अरू केही रिजन रहेछ हमला गर्नुमा?
हमला गर्नुमा रिजन त्यस्तो केही पनि छैन। उहाँ एउटा नसालु व्यक्ति होइन, ड्रग्समा होमिने मान्छे भएर उहाँको मतलब अब जो मान्छेले, जो व्यक्तिले ड्रग्स खाएर बसेको हुन्छ त्यो व्यक्तिको कुनै पनि होस हवास हुँदैनन्। आज एउटा सिधा मान्छे जो आफ्नो रोजगारको लागि सानो दोकान खोलेर, एउटा पान दोकान खोलेर बस्ने व्यक्तिलाई आज जुन प्रकारले निर्मम हत्या गरेको छ, यसको हामी हिजोदेखि नै हामीले यसको प्रोटेस्ट गरेको छौँ। र साथै आज जयगाउँ थानाले हामीलाई आश्वासन दिनुभयो कि सर पाल्जर भुटिया सरलाई पनि हामी धन्यवाद दिन चाहन्छु कि जुन आइसी र सँगसँगै एडिसनल एसपी पनि यहीँ हुनुहुन्छ, उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ कि जो व्यक्ति पक्रिएको छ उहाँहरूलाई चाहिँ एउटा कानुनको हिसाबले जुन जुन एक्ट लागेको छ त्यो हिसाबले कोर्टमा प्रड्युस गरेर उहाँलाई सजाय दिलाउने उहाँहरूले वचन दिनुभएको छ। र
हजुरको परिचय?
मेरो नाम मन्तोष लामा।
हजुरको परिचय?
म सुधीर मोक्तान, सिद्धिमा राई मेरा गाउँ सोसाइटीका अध्यक्ष हो।
हजुरहरू यहाँ सुभाषपल्ली क्षेत्रमा बसोबास गर्नुभएको कति भयो त?
हजुर, हामी 10 साल भइसक्यो। हामी 2000 हाम्रो सिलगढी, सिलगढीबाट चम्पासरी।
हजुरहरूको प्रपर घर चाहिँ कहाँ हो त? सिलगढी कता? उहाँ चाहिँ तपाईँहरूको प्रपर घर के यहीँ सर्नुभएको?
हजुर, हामी यहीँ तै सेभ भएको, हामी सिप भएको, हामी
यहाँ भाडामा बस्नुभएको चाहिँ कति भयो त?
यहाँ भाडामा भएको। त्यही हो, यहाँ त्यति उयो छैन, 10 वर्षै भयो हामी भाडामा पुरापुरी बसेको।
त्यो जसले हमला गरे नि केही थियो, अरू विवाद थियो?
त्यस्तो त्यही हो। अब मैले तपाईँहरूलाई अगाडि पनि भनेको थिएँ, अब म त त्यति बोल्नु सक्दिनँ, अब म आफै बिमारी छु।
हजुरको श्रीमानको नाम चाहिँ?
कुमार थापा हो, शिला थापा।
हजुरको नाम चाहिँ? हुन्छ, धन्यवाद।
मलाई बेसी बोल्नु छैन।
हुन्छ हुन्छ हुन्छ।
স্যার, কালকে একটা ঘটনা প্রকাশ্যে আসলো জয়গাঁও এলাকায়, একটা ভুটানের ছেলে একটা মার্ডার করলো, ওটাকে একটু জানকারি দিবেন।
গতকালকে 4:30টার দিকে আমাদের খবর পাওয়া যে ভুটানের একটা ছেলে নিউ সুভাষপল্লী বলে একটা জায়গা আছে, ওখানে কুমার থাপা সন অফ গোরে থাপা ওকে স্ট্যাব করে। দেন এন্ড দেয়ার আমার আইসি যায়, গিয়ে ওকে রেস্কিউ করে। রেস্কিউ করার পরে বট ডেড হয়। আসামি ভুটানিস ছিল, যথারীতি ভুটানে পালিয়ে যায়। ভুটান পুলিশ আমাদের অ্যাসিস্ট করে, তো আমরা ওকে আনতে পেরেছি এবং কোর্টে ফরওয়ার্ড করেছি। আমরা রিমান্ড চেয়েছি, আমরা 10 দিনের রিমান্ডও পেয়েছি।
স্যার, থানার মধ্যে দেখা যাচ্ছে অনেক লোকাল লোকগুলো আছে, ওনার একটা আক্রোশ আছে যে যা ঘটনাটা করেছে ওকে শাস্তি দেওয়া হোক, ওকে ভালোই শাস্তি দেওয়া হোক, কি এরকম ঘটনা আরও প্রকাশ না আসুক বলে।
হ্যাঁ, আমার আইসি, আমি নিজে আমরা কথা বলেছি ওদের সাথে, আমরা স্পেসিফিক সেকশানে কেস করেছি, আসামি ফরওয়ার্ড করেছি, দে আর স্যাটিসফাইড।